नमस्कार, म बुद्धि तामाङ। अहिले तपाईँ हेर्दै हुनुहुन्छ नेपाल जी न्युज। अब यसलाई लाइक, सब्सक्राइब जे जे गर्नुपर्ने हो गरिदिनु होला please।
Nepal Zee News online TV मजाले हेर्नुहोस्।
नमस्ते, नेपाल जी न्युज हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। नेपाल जी न्युजको साथमा रहेको छु म सुशील र आज पनि हामी एउटा विशेष कुराकानीको साथमा उपस्थित भइसकेका छौँ। आजको कुराकानीको लागि हामीसँग हुनुहुन्छ पछिल्लो समय उहाँलाई टुप्पी बाजे भनेर चाहिँ धेरैले एकदमै चिन्नुहुन्छ। टुप्पी बाजेको रूपमा उहाँ एकदमै चर्चामा हुनुहुन्छ। उहाँको व्यस्तता एकदमै बढिरहेको छ र उहाँको टुप्पी एकदमै लामो छ। कति लामो छ त्यो हामी एकैछिनपछि तपाईँहरूलाई देखाउनेछौँ। कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ टुप्पी बाजे यानि कि कृष्णनाथ घिमिरे। उहाँलाई चाहिँ टुप्पी बाजे भनेर धेरैले चिन्नुहुन्छ, सबैले चिन्नुहुन्छ। अहिले उहाँसँग हामी कुराकानी गर्दैछौँ। तपाईँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
के छ अहिले तपाईँ टुप्पी बाजेको रूपमा एकदमै धेरै चर्चामा आइरहनु भएको छ होइन, व्यस्तता कस्तो बढिरहेको छ अहिले, कतिको व्यस्त भइरहनु भएको छ?
अब दिनमा दुई चारवटा ग्रुप आउन थालेपछि व्यस्त हुने त स्वाभाविकै भयो।
हजुर,
अहिले व्यस्त नै छु भन्नु पऱ्यो यति बेला चाहिँ नि। यही इन्टरभ्यू दिँदैमा, टुप्पी देखाउँदैमा मेरो समय बितिराखेको छ भन्नुपर्छ।
अहिलेको समय चाहिँ टुप्पी देखाउँदैमा बितिरहेछ तपाईँको।
बितिराखेको छ।
अहिले यो त अब पछिल्लो केही दिन यता एकदमै व्यस्त हुनुभएको छ होइन, टुप्पी देखाउँदामा, इन्टरभ्यू दिँदैहरूमा। योभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो, यतिकै घर बसिरहनुहुन्थ्यो कि के छ?
म एउटा सोसल वर्कर, सामाजिक कार्यकर्ता हो।
हजुर
त्यसले गर्दा घरमा बसिराख्न पाउनु त भाग्य भन्नुपर्छ, नत्र भने खालि डुल्ने घुम्ने, कहीँ के छ कहीँ के छ, विभिन्न कार्यक्रमहरूमा सहभागी हुने, त्यस्तै गरेर बित्छ।
हजुर हजुर। अब अहिले त इन्टरभ्यू लिन मिडियाहरू आएको आइछन् भनेपछि त घरमै बसिरहनु भएको छ होला आजभोलि।
आज पनि म बाल मन्दिर पुगेर आएको हो। बाल मन्दिरमा त्यहाँ तलब खुवाएको थिएन, तलब खुवाउनु पर्ने थियो।
हजुर
त्यहाँको चाहिँ खर्च सर्च मेन्टेन गर्नुपर्ने थियो।
हजुर
त्यो सबै कुरो मिलाएर चेक सेक बनाएर अनि चाहिँ छोडेर आयो।
हजुर। अब तपाईँलाई टुप्पी बाजे भनेर त धेरैले चिन्नुहुन्छ होइन, तर तपाईँले वास्तवमा के काम गर्नुहुन्थ्यो अथवा के गर्दै हुनुहुन्छ, तपाईँको पेसा के हो भनेर चाहिँ कमैलाई मात्र थाहा होला होइन। खासमा के गर्नुहुन्छ तपाईँले चाहिँ अहिलेको यो व्यस्त समय बाहेक चाहिँ?
म किसान हो। कृषि व्यवसायबाटै मेरो 55 पुस्ता बितिसकेरहेछ।
हजुर
म चाहिँ 55औँ पुस्तामा चाहिँ छु, तैपनि कृषिमै छु।
हजुर
अहिले पनि मेरो कुखुरा फार्म छ, कुखुरा पाल्ने चाहिँ कुखुरा पालेर बसेको छु।
हजुर
अब कुखुराले पेट पाल्ने भनेर भनेको कुखुराले चाहिँ नि पुँजी फाल्ने भने जस्तो होला जस्तो छ लक्षण हेर्दाखेरि।
हजुर
अब राज्यको उपस्थिति छैन, राज्यको उपस्थिति नभएपछि चाहिँ नि बिचौलियाको मोनोपोली छ।
हजुर
मौका छोपेर यहाँका बिचौलियाहरूले जति कमाउने हो बिचौलियाले कमाउँदैछन्। अर्कोतिर इन्डिया पनि के हेर्छ भनेदेखि चाहिँ नि अब कुन बेला कुन चिज सर्टेज गरिदियो भने नेपालमा समस्या आउँछ र चाहिँ हाम्रो व्यापार हुन्छ भन्ने चाहिँ सोचमा ऊ पनि ध्यान दिएर बसेको हुन्छ।
हजुर
हाम्रो मुख्य आयात हुने ठाउँ भनेको इन्डिया नै हो। इन्डियाबाट मकै कहिलेकाहीँ रोकिदिन्छ।
हजुर
मकै रोकिने बित्तिकै यहाँ हाहाकार हुन्छ, दानाको भाउ बढ्छ, अनि चाहिँ अन्डाको दाम घट्छ, अनि समस्या समस्या सिर्जना हुन्छ। अब खोलिदिइहाल्यो चाहिँ भनेदेखि चाहिँ नि मूल्य अलिकति वृद्धि गरेर खोल्छ। सरकारलाई थाहा छैन किसानहरू चाहिँ नेपालको मकैले 3 महिना धान्दैन, बाहिरबाट ल्याउनुपर्छ। किसानहरूले चाहिँ यो मकै चाहिँ यसरी दाना चाहिँ खुवाएर, दाना बनाएर दाना खुवाएर त्यसबाट चाहिँ प्रफिट लिनलाई किसानहरू लागेका छन् भन्ने कुरो सरकारले जान्दैन र मकैमा पनि भ्याट लगाइदिन्छ।
हजुर
त्यो मकैमा कमसेकम भ्याट नलगाइदिएदेखि हामीले दाना अलिकति सस्तो त हुन्थ्यो, त्योसम्म पनि गर्दैन।
हजुर
अनुदान दिने भन्छ, कहाँ दिन्छ कहाँ दिन्छ हामीले थाहा पाइँदैन।
हजुर
ती जो चलाक छन्, जो चतुर छन्, जसले चाहिँ नि किसान बेच्न जानेका छन् तिनीहरूले मात्रै पाउँछन्, हामी पाउँदैनौँ। यस्तै छ।
हजुर। भनेपछि कृषक हुनुहुन्छ, किसान हुनुहुन्छ होइन।
किसान
ठिक छ, हामी तपाईँको अब टुप्पीतिर लाग्छौँ। टुप्पी अहिले चाहिँ टोपीले छोप्नु भएको छ होइन, त्यो टुप्पी पनि देखाउँछौँ अब चाहिँ। यो त्यो टोपीभित्र लुकेर बस्यो होला टुप्पी अहिले होइन?
हो, टोपीभित्र लुकेर बसेको हुन्छ। टोपी लगाइसकेपछि चाहिँ नि मेरो टोपी छ छैन भन्ने कुरो प्रायः थाहा हुँदैन।
हजुर। गाह्रो हुँदैन यसरी टोपी, यो टुप्पीले त्यति अग्लो भएको छ त्यहाँ?
केही गाह्रो हुँदैन, टोपीले समाइदिइहाल्छ।
हजुर
अनि अहिले टोपीभित्र अटाइराखेको छ, त्यसो हुनाले खासै समस्या छैन।
हजुर। ठिक छ। कति लामो छ यो टुप्पी?
10 फिट लामो छ,
10 फिट लामो। ल यसलाई खोल्न मिल्छ नि होइन?
मिल्छ।
ठिक छ। यो 10 फिट लामो टुप्पी एकदमै यो केटाहरूले डेडलक भने जस्तो डेडलकै भएर रहेछ होइन?
अब यो डेडलक गर्ने भन्ने कुरो चाहिँ नि त्यो रहरले गर्ने कुरो हो।
हजुर
मैले रहरले होइन, यो एउटा के भनेदेखि चाहिँ नि म हिन्दू भएको नाताले हिन्दुत्वको दृष्टिकोणले चाहिँ नि टुप्पी चाहिँ राख्नुपर्छ, हिन्दूको एउटा पहिचान हो भनेर भन्ने दृष्टिकोणले मैले चाहिँ यसलाई राखेको हो।
हजुर
त्यस कारणले चाहिँ नि म त्यो अर्काको ल्याएर टाँसेर झुन्डाएर मैले चाहिँ त्यो रहर देखाउनु, त्यो मजाक गर्नु चाहिँ छैन।
हजुर, ठिक छ। यो टुप्पी अब यसरी म यो हेर्छु, यो कहाँसम्म पुग्छ, एकदमै लामो छ, यो एकदम गरुङ्गो पनि रहेछ टुप्पी, यो धेरै लामो भएर पनि मोटो भएर पनि होला। यो चाहिँ हाम्रो पछिल्लो समयमा टुप्पी बाजे भनेर एकदमै सबैजनाले चिन्नुहुन्छ, एकदमै भाइरल भइरहनु भएको छ उहाँ। उहाँको टुप्पी यति लामो यहाँसम्म आइपुगेको छ। यो टुप्पी दर्शक महानुभावहरूले हेर्न सक्नुहुन्छ, यति लामो टुप्पी छ, 10 फिट भन्नुभएको छ। यो टुप्पी चाहिँ 10 फिट लामो टुप्पी रहेको छ। हामीले यो टुप्पी देखायौँ तपाईँहरूलाई। यो टुप्पी अब यसलाई एकैछिन यतिकै राखौँ। के छ यो टुप्पी पाल्न थाल्नु भएको चाहिँ कति भयो, कहिलेदेखि तपाईँले टुप्पी पाल्न लाग्नु भएको?
टुप्पी मैले सुरुदेखि नै पाले हो। अब व्रतबन्ध गर्दाखेरिमा टुप्पी राख्ने हो त्यो चलन चाहिँ, तर त्योभन्दा अगाडि पनि मेरो कपाल लामो नै थियो, त्यो व्रतबन्धमै काटिएको हो। त्यसले गर्दाखेरि मेरो टुप्पी लामो नै थियो पहिल्यैदेखि नै। जब 39 सालमा मेरो चाहिँ दायाँ किडनी ड्यामेज भयो, त्यसपछि मैले चाहिँ नि हस्पिटल बस्दा 16 दिन हस्पिटल बस्नु पऱ्यो। त्यही हस्पिटल बस्ने क्रममा यो लट्टा पऱ्यो, लट्टा परेपछि फुटाउन सकिएन अनि लट्टा छोडिदिएको 39 सालमा हो। त्यसपछि यता उसको सुरुमा बढेको छ, आफै लट्टा पर्दै जान्छ, बढ्दैछ, लट्टा पर्दैछ, यस्तै गरी गरी चाहिँ नि यहाँसम्म आइपुगेको छ।
हजुर हजुर, भनेपछि हस्पिटलको बसाइको कारण पनि टुप्पी लामो हुन गयो, त्यसरी पनि बुझ्न सकिन्छ होइन?
लट्टिन गयो,
लट्टिन गयो।
लट्टा नपरेको भए यति लामो हुन्थ्यो हुँदैन थियो त्यो भन्न सकिन्न, तर लट्टा नपर्दा पनि लगभग एक हात 1.5 फिट जति त थियो।
हजुर, अहिले यस्तो गर्मी छ, यो गर्मीमा मान्छेको कपाल अलिकति लामो भयो भने पनि गर्मीले एकदमै औडा नै बनाउँछ होइन? तपाईँले टुप्पीले त्यो एकदमै धेरै गर्मी भएको जस्तो महसुस हुँदैन?
कहिलेकाहीँ त्यस्तो हुन्छ र मैले यति बेला यो खौरेर फालेको पनि हो।
हजुर
यो गर्मी बढ्दै गएपछि अलिकति तातोपन बढेर गयो, त्यसो हुनाले यसलाई हटाइदिएँ, टुप्पी राखिदिएँ।
हजुर
त्यसो भएपछि मलाई चाहिँ करिब करिब त्यो फालेकोले उसले गर्दाखेरि टुप्पीले मेकअप गर्यो, उस्ता उस्तै भयो, मलाई चाहिँ अलि हल्का चाहिँ भयो, गर्मी भएको महसुस हुन्छ।
हजुर, घरमा के भन्नुहुन्छ? घरतिर यति लामो टुप्पी पालेर राख्दाखेरि घरमा श्रीमती, घरमा अरू सबै घरको परिवारले चाहिँ के भन्नुहुन्छ?
खै म त्यति डिक्टेटर भए जस्तो चाहिँ लाग्दैन, तर पनि मेरो परिवारले मैले गरेको विषयमा, मैले गरेको काममा चाहिँ नि कम्प्लेन जनाउने त्यो कुनै पनि काममा छैन।
हजुर हजुर
त्यसले गर्दा टुप्पीमा पनि मैले कुनै कम्प्लेन पाएको छैन।
हजुर, किन यति लामो टुप्पी पाल्नुभएको, काट्नु भनेर भन्दैनन् कहिले पनि?
भन्दैनन्।
भन्दैन,
काट्नु भन्ने मान्छे त अहिलेसम्म मैले भेटेकै छैन।
भेट्नु भएको छैन कसैले पनि काट्नु भन्दैन।
काट्नु भनेका छैनन्। किन भनेदेखि चाहिँ यो पाल्नुको कारण के हो, किन पाल्यो, त्यसै किन काट्ने भन्ने कुरो आउँदो रहेछ क्या त्यो उनीहरूलाई पनि।
हजुर हजुर, ए हो
अनि त्यो सबै कुरो नजानिकन त्यसै टुप्पी यस्तो के राख्यो यो फालिदिनु भन्ने मान्छे चाहिँ मैले अहिलेसम्म भेटेको छैन।
हजुर, यो यति लामो टुप्पी तान्ने घरतिरको मान्छेहरूले तान्ने खेलाउने चाहिँ गर्नुहुन्छ गर्नुहुन्न?
बच्चाहरू केटाकेटीहरू खेल्न खोज्छन्।
हजुर
म प्रायःजसो म बच्चाहरूसँग खेल्छु पनि। मैले बाल समूह गठन गरेर 12-15 वर्ष चाहिँ बाल समूह चाहिँ सञ्चालन गरेर तिनीहरूको नेतृत्व गरेर पनि सञ्चालन गरेँ। म बच्चासँग खेल्न रुचाउने मान्छे भएर होला उनीहरू पनि मसँग खेल्न रुचाउँछन्। त्यति बेला बच्चाहरूले खेलाउने, सानो सानो बच्चाहरूले खेलाउने कुरो छुट्टै हो। अरू त्यस्तो चाहिँ आएर यसैमा झ्याम्मिने, यसैमा खेल्ने त्यस्तो चाहिँ आएन।
हजुर, अब पहिला टुप्पी पाल्दाखेरि तपाईँलाई नभने पनि किन पाल्नु भयो होला भन्ने सोच्नुहुन्थ्यो होला घरतिर होइन? अब अहिले यति धेरै भाइरल त्यो इन्टरभ्यूहरू आएको आइ गर्दाखेरि चाहिँ के भन्नुहुन्छ?
भन्न केही पनि भन्दैनन्, खुसी भएरै होला मुस्कान दिन्छन्। यहाँ यसरी चाहिँ कुरो गरिराखेको बेलामा मेरो नाति आइपुग्यो भने खुसी हाँस्छ होइन, मुस्कान दिन्छ। चाहिँ बुढी आइपुग्यो भने पनि त्यो मुस्कान दिन्छन् होइन। त्यो एउटा खुसी नै भए जस्तो बुझिन्छ।
हजुर, अनि अब यो त टुप्पीको कुरा भयो होइन। अब अहिले भाइरल हुँदै गइसकेपछि अब प्रायः चाहिँ के हुन्छ भने भाइरल भइसकेपछि कुनै टेलिसिरियल अथवा फिल्महरूमा अफर पनि आउँछ कि बिस्तारै, त्यो अनुसार भोलि चाहिँ तपाईँलाई कुनै एउटा टेलिफिल्ममा कुनै एउटा फिल्ममा त्यस्तो ल है भाइरल भएको मान्छेलाई ठ्याक्क राखिसकेपछि मान्छेले हेर्छन् भन्ने सोचले निर्माताहरू त्यसरी पनि जान सक्छन्। भोलि आयो भने तपाईँले काम गर्नुहुन्छ गर्नुहुन्न?
म लामो समय दिएर काम गर्न त सक्दिनँ, यस्तै छोटो समय दिएर काम गर्नेको निमित्त चाहिँ नि अब त्यो मलाई के छ भने टुप्पी सबैले पालुन्, टुप्पी पाल्नु पर्दो रहेछ, टुप्पी पाल्ने वस्तु रहेछ, पालिनु पर्छ, यो सबै हाम्रो परम्परा हो भनेर सबैले चाहिँ स्वीकार गरून् भन्ने लाग्छ। त्यस कारणले चाहिँ नि त्यो टिभी हेर्नेहरूले, फिल्म हेर्नेहरूले पनि ओ टुप्पी त पाल्नु पर्दो रहेछ भन्ने विषयमा जालान् भन्ने सोचका साथ म छोटो समय चाहिँ दिन सक्छु।
हजुर, भनेपछि मौका मिल्यो भने गर्न सकिन्छ।
सकिन्छ।
हजुर, अब गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउने पनि त्यो कुरा आइरहेछ होइन, टुप्पी पाल्नु भएको त त्यसैको लागि होइन?
होइन, मैले त्यो कल्पनै गरे होइन। खालि मैले के भने यो हिन्दू संस्कार चाहिँ नि नमासियोस् भन्नका निमित्त चाहिँ नि पाले हो। अहिले यो बढ्दै गयो, लामो भयो, मैले यति लामो हुन्छ भन्ने मैले सोचेको पनि थिइनँ। अब यो यति लामो हुँदै गयो, हुँदै जाँदाखेरिमा कतै एक नम्बरमै आउँछ भने, विश्वमै एक नम्बरमै आउँछ भने त्यति बेला गिनेज बुकको त कामै त्यही हो होइन। त्यो हिसाबले चाहिँ नि मैले अहिले चाहिँ नि सोच्न थालेको छु के भनेदेखि चाहिँ नि मेरोभन्दा लामो कसको होला, कोही छन् कि छैनन् भनेर चाहिँ मैले अहिले चाहिँ त्यो यसो खोजी गर्ने क्रम चाहिँ सुरुवात गरेको छु। र चाहिँ तपाईँहरूलाई पनि मेरो चाहिँ सुझाव नै के छ, सल्लाह के छ भने त्यस्तो कोही मभन्दा लामो टुप्पी भएको चाहिँ पाउनुभयो भने मलाई पनि जानकारी गराउनु भयो भनेदेखि चाहिँ कति लामो रहेछ, अब मैले कति समय पर्खिनु पर्दो रहेछ प्रतिस्पर्धा गर्न। आज बिहान एकजना चाहिँ 80 वर्षको बुवाको टुप्पी 11.5 फिट भन्ने कुरो आयो आज बिहान नै।
हजुर, ए अँ
भनेपछि मेरोभन्दा 1.5 फिट लामो रहेछ, तर उहाँ त 80 वर्ष हुनुभयो, म त भर्खर 66 वर्षको छु होइन, अझ 14 वर्ष त बाँकी छ, भनेपछि मेरो 12 फिट किन नहोला।
हजुर, 14 वर्ष अझै बाँकी छ।
त्यो हिसाबले चाहिँ नि म अहिले चाहिँ गिनेज बुकतिर पनि फर्केको छु।
अनि भनेपछि यसो खोज भइरहेछ कसको कति छ भनेर। अब जुङ्गा पनि बाको चाहिँ एकदमै गजबको रहेछ, अब टुप्पीसँगै जुङ्गा पनि पाल्नुहुन्छ कि के छ?
जुङ्गा पाल्नु पनि एउटा हिन्दूको भनाइमा, हिन्दूको चाहिँ संस्कारमा बुवा आमा छैन्जेलसम्म जुङ्गा फाल्नु हुँदैन भन्ने छ।
हजुर
बुवा आमा छन् कि छैनन् भनेर चाहिँ सोधिरहनु भन्दा उसको अनुहार हेरेर नै चाहिँ बुवा आमा भए नभएको पत्ता लगाउन सकियोस्, त्यो दृष्टिकोणले बुवा आमा छैन्जेलसम्म जुङ्गा राख्ने हो।
हजुर हजुर
जब अहिले त मेरो आमा हुँदै हुनुहुन्छ, बुवा बित्नुभयो, त्यसको वर्ष दिनको काममा पनि फालेँ, दुई पटक फालेँ।
हजुर
त्यसपछि चाहिँ नि पालिराखेको छु, आमा हुनुहुन्छ, अब आमाको पालोमा फेरि फाल्नु पर्ला होइन।
हजुर हजुर
जुङ्गा चाहिँ के भएर पालियो भनेर भन्दाखेरि सुरुदेखि पाल्दै गएँ, म दारी पनि पाल्थेँ, दारी जुङ्गा सबै पाल्ने चाहिँ थियो, तर छाँट्ने चलन थियो, पाल्ने भनेर लामो बनाउने थिएन।
हजुर हजुर
प्रतिबन्धित कालमा समाजसेवामा लागेपछि त्यो अलिकति गाह्रै थियो, लुकीछिपी हिँड्नुपर्ने अवस्था थियो, त्यसले मलाई सहयोग गर्थ्यो, त्यो कारणले पालेको थिएँ। पछि जब ज्ञानेन्द्रले गद्दी छोडेपछि मैले चाहिँ नि दारी फालिदिएँ।
ए हजुर
म यो देशको भ्रष्टाचारको जग राज संस्था नै हो भन्ने मान्यताको मान्छे, जब राज संस्था हट्यो त्यस बेला चाहिँ नि मैले पनि एउटा चाहिँ हटाइदिनुपर्छ भन्ने मानसिकतामा पुगेँ र मैले चाहिँ नि ज्ञानेन्द्रले गद्दी छोड्दा दिन मैले दारी काटे हो, त्योभन्दा यता काटिराखेको छु।
हजुर
जुङ्गा चाहिँ राखेँ, किन राखेँ भनेर भन्दा मलाई चिन्ने मान्छे, म मेरो नामले चिन्ने मान्छे भन्दा मेरो जुङ्गाले चिन्ने मान्छे धेरै छन्।
हजुर
मैले जुङ्गा काटेँ भने म तिनीहरूसँग हराउँदो रहेछु, मैले त्यो बुवाको काममा फाल्दाखेरिमा थाहा पाएँ, त्यस कारणले पनि मैले चाहिँ जुङ्गा पालेर बसेँ।
हजुर हजुर। यो टुप्पी पाल्न लाग्नुभएको चाहिँ कति भयो?
अहिले 37 वर्ष भयो।
37 वर्ष भयो।
पाल्न त सुरुदेखि पाले, तैपनि यो लट्टा परेको 37 वर्ष भयो।
हजुर, पहिला त्यो जवानीमा चाहिँ होइन, त्यो बेलामा टुप्पी पाल्नुहुन्थ्यो कि पाल्नुहुन्थेन के छ?
होइन, मैले सुरुदेखि नै पालिराखेकै हो, सुरुदेखि नै पालेको हो।
सुरुदेखि नै पाल्नुभयो। हजुर
यो टुप्पी फाल्ने भन्ने कुरो विषयमा त म कहिल्यै पनि गइनँ,
हजुर
मेरो त्यो सोचै आएन,
हजुर, टुप्पी फाल्ने भन्ने सोच चाहिँ कहिले पनि आएन अहिलेसम्म, र फाल्नु पनि हुन्न, अब त झन् फाल्ने कुरै भएन।
फाल्दिनँ। अब फाल्ने भन्दा पनि चाहिँ के छ भने मैले त शेषपछि पनि यसलाई नजलाउनु भनेको छु।
ए
मेरो छोराहरूलाई मैले भनिसकेको छु कि चाहिँ यो मेरो शेषपछि पनि नजलाउनु, यसलाई सुरक्षित ठाउँमा व्यवस्थित गरेर धेरै समय टिक्ने गरी राखिदिनु भनेको छु।
हजुर, ठिक छ, त्यो त्यस्तै गर्नुहुन्छ होला उहाँहरूले पनि होइन। अहिले टुप्पी बाजे भनेर सबैजनाले तपाईँले टुप्पी बाजे टुप्पी बाजे, अब तपाईँको नामै मान्छेलाई नाम भन्दा पनि अब टुप्पी बाजे नै भनेर सबैले चिन्न लागेका छन्, कस्तो लाग्छ टुप्पी बाजे भनेर बोलाउँदा?
मलाई खुसी लाग्छ।
हजुर
किन खुसी लाग्छ भनेर भन्दा हाम्रो संस्कार के हो भने विष्णुको 1000 नाम भनिन्छ होइन, अर्जुनको 10 नाम भनिन्छ।
हजुर
त्यसरी हाम्रा चाहिँ प्रख्यात पुरुषहरू, महापुरुषहरूको चाहिँ नाम धेरै थरी हुन्छन्।
हजुर
त्यस्तै चाहिँ मेरो पनि के भनेदेखि चाहिँ एउटा नाम थपिएको छ, होइन, जुङ्गे बाजे भन्थे, जुङ्गे बाजेबाट चाहिँ नि अब चाहिँ टुप्पी बाजेमा पुग्यो भने झन् मेरो नाम थपिया छ, त्यसले चाहिँ म खुसी नै व्यक्त गर्छु, मलाई बेखुसी लाग्दैन, अप्ठ्यारो लाग्दैन, कसैले यस्तो किन भने होला जस्तो पनि लाग्दैन।
हजुर, ठिक छ। अन्त्यमा अहिलेको अब युवाहरू, विशेष गरी अहिलेको युवाहरू टुप्पी पाल्दैनन् होइन, टुप्पी पाल्न भनेपछि लजाउँछन्, मान्छेले जिस्काउँछन् भनेर पनि टुप्पी पाल्दैनन्। अन्त्यमा त्यस्ता युवाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब यो मेरो आफ्नो अनुभवको कुरो हो, टुप्पी पाल्ने मान्छेसँग रिस कम हुन्छ, युवाहरूसँग रिस बढी हुन्छ। त्यस कारणले बढी चाहिँ बरु युवाहरूले पाल्नुपर्छ भन्छु म। त्यो टुप्पी चाहिँ पाल्ने गर्यो भनेदेखि यो टुप्पीको तनाइबाट र लगातार त्यसलाई तानिरहँदा मस्तिष्कको नजिक बसेर तानिराख्दाखेरिमा मस्तिष्कलाई केही असर पुर्याएको हुनसक्छ र त्यो कारणले मेरो रिस कमी हुन गएको हुनुपर्छ। र मैले ऋषिमुनिहरूले पनि त्यसरी लट्टाजट्टा पाल्ने चाहिँ गरेको देखेको छु। त्यो चाहिँ त्यसले गर्दाखेरिमा उनीहरू शान्त भएको पनि बुझेको छु। यो चाहिँ खास यो मस्तिष्कको नजिकको चाहिँ तान्ने जुन चाहिँ एउटा यो छोड्दाखेरि तानिराखेको छ नि, यो तानिने भनेको त मस्तिष्कको नजिक छ, उसलाई चाहिँ केही न केही असर परेर यो रिस चाहिँ कहीँ भएको होला भन्ने छ।
हजुर
एकातिर त्यो दृष्टिकोणले पनि टुप्पी पाल्नुपर्छ भन्ने भन्छु मैले मेरो आफ्नो अनुभवले। अर्कोतिर परम्पराको दृष्टिकोणले पनि हामी चाहिँ हिन्दूहरू चाहिँ टुप्पी फाल्नु हुँदैन भन्छु मैले, चाहिँ सबैले पाल्नुपर्छ भन्छु। धेरै चेलाहरू छन् अहिले टुप्पी पाल्ने।
हजुर
टुप्पी पाल्ने मैले चाहिँ पाल्नुपर्छ भनेपछि पाल्न थालेका पनि छन्, 500-700 पुगे होलान्।
ठिक छ। यो राति सुत्दाखेरि होइन, यति लामो टुप्पी केही अप्ठ्यारो हुन्छ कि हुँदैन, सुत्दाखेरि के गर्नुहुन्छ?
म सुत्दाखेरि पनि टोपी नै लगाउँछु, सुत्दाखेरि पनि टोपी लगाउँछु, टोपी भित्रै बसिराखेको हुन्छ, केही अप्ठ्यारो हुँदैन।
त्यो टोपी निस्किँदाखेरि अनि कहिलेकाहीँ चाहिँ श्रीमतीले यसो टुप्पी तानिदिनु भएको छ कि छैन अहिलेसम्म?
अहिलेसम्म त्यस्तो तान्ने अवस्था नै परेको छैन, तान्नुपर्ने जरुरतै परेको छैन, तान्दा पनि तान्दैनन्।
छुँदा पनि छुनुहुन्न क्या?
होइन, त्यो कहिलेकाहीँ त्यसरी खसिहाल्यो भने टिपेर माथि राखिदिन्छन्।
हजुर। अनि नुहाउँदाखेरि चाहिँ के गर्नुहुन्छ?
नुहाउँदाखेरिमा चाहिँ मेरो बाथरुममा एउटा चाहिँ काँटी छ, त्यो काँटीमा यसलाई झुन्डाउँछु र अनि आफू नुहाउँछु।
हजुर हजुर। यतिकै यसमा चाहिँ यो के लगाएर नुहाउनुहुन्छ कि यो भिजाउनुहुन्न कि के छ?
यो भिजाउनु त भिजाउँछु, पानीले मात्रै धुन्छु यसलाई, यो साबुन अथवा चाहिँ सेम्पू यसलाई चाहिँ प्रयोग गर्दिनँ।
हजुर। अब यसलाई कसरी तपाईँले चाहिँ मिलाएर कसरी राख्नु हुँदो रहेछ? टक्क मिलाएर राख्छौँ यसलाई होइन। यो यति लामो टुप्पी छ।
मेरो यो राख्ने सिस्टम भनेको चाहिँ के हो भने यो तल नपुगोस् भन्नका निमित्त म पहिल्यै सतर्क हुन्छु, अनि त्यसपछि म यसलाई यहाँ राख्छु।
ए हजुर हजुर अँ
अनि यति गरिसकेपछि मैले चाहिँ यसलाई छोटो बनाउँदै लान्छु,
ए अब यति भएपछि यो टोपी नलाई चाहिँ अडिँदैन टाउकोमा।
अडिँदैन
अब यति भयो, यति भएपछि टोपी लगाएपछि भयो।
भयो। अब यो अब टुप्पी, यो टुप्पी छ कि छैन अब हेर्दाखेरिमा चाहिँ नि कसैले भन्न सक्दैन कि यहाँ टुप्पी छ भनेर,
यति भएपछि अब टुप्पी ढाक्यो, कसैले थाहा पाउँदैन टुप्पी छ भनेपछि।
आउँदैनन्।
यो त अब टोपी चाहिँ सधैँ लगाएर नै पऱ्यो त्यसो।
टोपी चाहिँ सधैँ लगाउँछु म, पहिल्यै पनि सानै टुप्पी हुँदा पनि टोपी लगाउने नै मान्छे हुँ म, नेपाली हुँ भन्ने खालको मान्छे, नेपालीको टोपी भनेर चाहिँ भनिन्छ।
हजुर
त्यसो हुनाले चाहिँ म टोपी लगाउने नै मान्छे हुँ। कालो टोपी लगाउँथेँ, पछि अलिकति टाउकोमा समस्या, अलिकति टाउको दुख्ने जस्तो भयो, त्यसपछि कालो टोपी छोडेर ढाका टोपी लगाउन थालेँ हो।
हजुर
अहिलेसम्म लगाइराखेकै छु। सायद टोपी लगाइराख्नै पर्छ होला, अब यो टोपी रहन्जेलसम्म चाहिँ लगाइराख्नै पर्छ होला, लगाइराखिन्छ होला।
हजुर। हुन्छ, कुराकानीको लागि धन्यवाद। र तपाईँको जुन गिनिज बुकमा नाम लेखाउने यो छ, अब पहिला त त्यस्तो सोचेर पाल्नु भएन, अहिले चाहिँ अब सबैले भनिसकेपछि सकिन्छ कि भन्ने त्यो सफल होस् र फेरि पछि चाहिँ गिनिज बुकमा नाम लेखाउनु भयो भनेर खबर प्राप्त भएर फेरि कुराकानी गर्ने अवसर चाहिँ मिलोस्।
त्यो त मिलिहाल्छ, किन भनेदेखि चाहिँ नि अब सम्पर्क भयो, चिनजान भयो होइन। अब यो लक्ष्य साथ यो चाहिँ यो प्रचार प्रसार गरिदिने चाहिँ मिडियाहरूलाई चाहिँ मैले जानकारी नदिनु भनेको त फेरि मैले पनि केही अलिकति अन्याय गरेको हुनसक्छ। त्यसो हुनाले म त्यो अन्याय गर्ने पक्षमा जान्न।
अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ? सबै मिडियाहरूले तपाईँको चाहिँ आएर इन्टरभ्यू लिइरहनु भएको छ, सबैलाई चाहिँ सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
म योभन्दा अगाडि आएर चाहिँ मसँग इन्टरभ्यू लिने भाइहरूलाई पनि मैले भनिराखेको छु कि यसरी चाहिँ अब यो दिउँसोको गाउँ चाहिँ कहाँदेखि अब काठमाडौँदेखि आउनु भएको छ, कोही चाहिँ विराटनगरदेखि आउनु भएको छ होइन, यी सारा ठाउँबाट आएर चाहिँ मैले चाहिँ एउटा चाहिँ बिना सोचमा पालिएको टुप्पीलाई व्यापकता बनाइदिनु भएको छ। त्यसले गर्दा यहाँहरूलाई चाहिँ नि धेरै धन्यवाद दिन्छु। त्यसमा पनि बढी चाहिँ मैले धन्यवाद दिनुपर्ने चाहिँ के छ भनेदेखि हाम्रो नजिकै छिमेकी पनि भएको नाताले अथवा मिडियासँग सम्पर्क भएको नाताले अमित बराललाई चाहिँ नि धेरै धन्यवाद दिँदै तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, बालाई पनि धन्यवाद र हाम्रो अमिर बराललाई पनि धेरै धेरै धन्यवाद हामीलाई चाहिँ बासँग सम्पर्क गराइदिएकोमा। र यतिन्जेलसम्म हेरेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धन्यवाद भन्दै म सुशील छुट्टिन्छु। हवस् त, नमस्ते।